अबे ए धन मे जोपे जाण्यु।
अबे अब, ए धन यो तारतम रूपी धन, परमधामको 25 पक्षको सारा ज्ञान मेरो इन्द्रावतीको हृदयमा बसेर राजीले दिनुभयो। त्यो तारतम ज्ञान रूपी धनलाई जोपे भनेको राम्ररी एकदम अच्छी प्रकार से भनेर हिन्दीमा भन्दाखेरि धेरै राम्रोसँग मैले जान्यौँ, मैले जाने।
जिब्याए न जाए बिख्याणु।
जिब्याए न जाए बखाण्यु, मेरो जिब्रोले यो अविनाशी धनको बखान गर्न, विस्तार गर्न, वर्णन गर्न सकिँदैन, असमर्थ छु म। जिब्याए भनेको जिब्रोद्वारा, अनि त्यहाँदेखि बखानीको अर्थ हुन्छ बखान गर्नु।
मारा हैडामा आण्यु।
मारा मेरो, हेडामा हृदयमा, आण्यु भनेको आयो।
अम बिना कोणे न मान्यो।
अम बिना, अब यो जसको हृदयमा यो ब्रह्मज्ञान आयो उसैले नै स्वीकार गर्ने हो। अनि इन्द्रावतीको हृदयमा आएको कारणले इन्द्रावती भन्नुहुन्छ कि मेरो सिवाय, मेरो अतिरिक्त अन्य कसैले पनि यो ज्ञानलाई प्राप्त गरेन, लिन सकेन। लिन सक्नुको मतलब आचरणमा परिवर्तित गर्नु। किन हादी मिलिया बहुतों को पर लिया न हादी चाल चल्न आदिका सोही चले जो हो यिनै मिसाल भनेको छ होइन। सुन्दर साथलाई बाणी सबैलाई मिलेको छ, राजी सबैलाई जान्नुहुन्छ। तर के छ भन्दाखेरि अब जसले हृदयमा रूपान्तरित गरेर आचरण परिवर्तन गर्छ त्योसँग भर पर्ने हुन्छ। र इन्द्रावतीले त्यही भन्नुभयो, मेरो हृदयमा यो ब्रह्मज्ञान आयो र मेरो सिवा अरू कसैले प्राप्त गर्न पनि सकेन। बल नथी आही अमतणु, बल यानि सामर्थ्य, शक्ति, पावर जुन छ, नथी भनेको छैन, आही भनेको यहाँ, यहाँ यो नश्वर संसारमा, अमतणु हामीमा यहाँ यो तारतम ज्ञानको प्रकाशलाई उजागर गर्ने हामीमा त्यस्तो कुनै पनि सामर्थ्य छैन जबसम्म राजीव कृपा हुँदैन।
नाइ हमारे वश।
नहीं हमारे वश, न त हाम्रो वशको कुरा हो, न त हाम्रो सामर्थ्यको कुरा हो त्यो। वश भनेको सामर्थ्य है, शक्ति।
ए निद आवी तम थकी।
इन्द्रावती भन्नुहुन्छ, हे धामधनी, मसँग कुनै प्रकारको त्यो बल पनि छैन, थिएन पनि, नै हमारे बस मेरो अधीनको कुरा पनि होइन, मेरो इच्छाको कुरा पनि थिएन। ए निध, यो ब्रह्म ज्ञान, यो हजुरको जागृत ज्ञान, ए निद आवी, यो निद तारतम्य ज्ञान आयो, तम थकी तपाईँद्वारा, तपाईँबाट, तपाईँदेखि, थकी भनेको तपाईँद्वारा यो ब्रह्म ज्ञान मलाई प्राप्त भयो, आयो।
तेमे चित्त किन्धु चोकस।
त्यो कुरालाई, यो जुन प्रसङ्गलाई मैले मेरो चित्तमा, हृदयमा चौकस एकदमै मैले चाहिँ एकदम स्योर गरेँ, म्याक्स स्योर गरेँ मैले, चौकस यानि डेफिनेटली मैले चाहिँ यसलाई म परिपक्व यसमा भएँ, विश्वस्त भएँ म कि यो ज्ञान तपाईँद्वारा नै आएको हो। चौकसको अर्थ दृढतापूर्वक है, सतर्कतापूर्वक। अघि चौकस यहाँ आएको छ नि, यसमा दृढतापूर्वक एकदम फ्रेम डिटर्मिनेसनको साथमा मैले विश्वास गरेँ भनेर भन्नुहुन्छ।
मैं चित्त माए चित्त बियो।
म इन्द्रावती मेरो हृदयमा मैले चित्त माए चित्त बियो, मैले मेरो हृदयमा मैले अन्तर मैले चिन्तन गरेँ। चित्त बियो भनेको चिन्तन गर्नु।
जाण्यु करसु सेवा सार।
मैले सोचेको थिएँ, अब यो प्रसङ्ग हामीले उता बुझ्नुपर्छ है। यहाँ सद्गुरु महाराजको धामगमन भएको एक वर्ष भएको थियो, कोही सुन्दर साथी एक आपसमा मिल्न पनि भेट्न पनि आउँदैनन्, बजारतिर काहीँ भेट्दाखेरि पनि मुन्टो फर्काएर हिँड्ने स्थिति भइसकेको थियो सुन्दर साथको नौतमपुरीमा। र अब यहाँनिर सद्गुरुको स्मृति दिवस मनाएर सुन्दर साथलाई एकत्रित गर्न, सुन्दर साथको समागम गर्न, पुनः जस्तो सद्गुरु महाराज देवचन्द्रजीले सुन्दर साथलाई एक छत्र आँत परमधामको ज्ञान दिनुभएको थियो, त्यही हिसाबले आनन्द दिनको लागि इन्द्रावतीजीले त्यो दिलमा भाव आयो, सोच्नुभयो र त्यहाँदेखि उहाँले भण्डाराको पनि गर्ने विचार गर्नुभएको थियो। यो प्रसङ्ग हो। जान्यु कर्सु सेवा, सुन्दर साथको सबै आवश्यकताहरू पुरा गरेर अनि तारतम ज्ञान ब्रह्म ज्ञानको चर्चा सुनाएर सुन्दर साथलाई आत्मिक खुराक प्रदान गर्ने सेवा गर्ने दिलमा सोच्नु भएको थियो। सार भनेको एउटा निचोड जुन हुन्छ, फल, सेवा रूपी जुन सार छ जीवनमा हो, त्यसलाई चाहिँ पुरा गर्ने सोच्नु भएको थियो।
मल्यो धणी मुने धामनो।
मल्यो धणी मुने धामनो। मल्यो भनेको मिल्नु भयो, धणी राजी महाराज, मुने मलाई, धामनो धामका धनी मलाई यो मायामा मिल्नु भएको थियो।
सुफल करूँ अवतार।
धनीलाई पहिचान गरेर दिलमा राखेर सुन्दर साथको सेवा गरेर सुफल गर्नु भनेको यो जीवनलाई चाहिँ सफल बनाउनु। अवतार भनेको मानव तनलाई जुन हामीले वर्तमानको जुन मानव तन रूपी अवसर छ यसलाई सफल बनाउने मैले दिलमा लिएको थिएँ।
जे मनोरथ मनमा रह्यो।
जुन मनोरथ मेरो इच्छा थियो सेवा गर्ने, मनोरथ यानि मनको चाहना जुन थियो सेवा गर्ने, त्यो मनमा थियो मेरो।
मारा धणी श्री राज।
प्रबल इच्छा थियो मेरो, मेरो प्राण प्रियतम राजी महाराजको सेवा गर्ने, मेरो दिलमा सुन्दर साथको सेवा गर्ने, मारा धणी श्री राज, मारा भनेको मेरो धणी राज श्री राजी महाराजको।
जे मनोरथ मनानाम रह्यो।
त्यही दोहोरियो त्यो जुन इच्छा चाहना मेरो मनमा थियो। हे धाम धनी मारा श्री धनी राज, मारा धनी श्री राज। अनि त्यहाँदेखि
खरु करता खोटा माया थिए।
खरु कर्ता खोटा माया थिए। खरु भनेको सत्य जुन राम्रो काम होइन, सेवा राम्रो काम, खोटा भनेको यो नश्वर शरीरद्वारा सच्चा सेवा गर्ने मेरो प्रबल चाहना थियो। खरु भनेको राम्रो, खोटा भनेको नराम्रो, नराम्रो शरीर यानि नराम्रो भन्नाले यो नश्वर शरीरद्वारा जागृत बुद्धिको ज्ञानद्वारा बलद्वारा सुन्दर साथको सेवा गर्ने, सद्गुरुको सेवा गर्ने, धामधनीको सेवा गर्ने मेरो जुन चाहना थियो। खरु कर्ता खोटा माया थी भनेको यो नश्वर शरीरको माध्यमद्वारा सच्चा सेवा गर्ने जुन मेरो चाहना थियो।
पण नव सिधु एके काज।
पण नव सिद्ध्यौँ एके काज। तर के गर्नु, मैले जुन चाहना सोचेको थिएँ राज्यबाट धन कमाएर अनि त्यहाँदेखि सारा आवश्यक सामग्रीहरू इकट्ठा गरेर सुन्दर साथको सेवा गर्ने, सद्गुरुको नामको भण्डारा गर्ने चाहना जुन मेरो दिलमा थियो, पण तर नवसिद्धियो, कुनै पनि कार्य सिद्धियो भनेको सिद्ध भएन, पूर्ण भएन।
मैं मारू बल जाण्यो।
मैले मारु मेरो बल यानि शक्ति पावर जाने, मैले ममा कुनै पनि प्रकारको शक्ति सामर्थ्य छैन। मैले मेरो बललाई मैले आकलन गरिसकेँ, जानिसकेँ मैले।
हूँ तो छु अति मूढ।
इन्द्रावती भन्नुहुन्छ म त अति मूढ, मूर्ख मात्रै होइन अझै मूढ छु म त, बिल्कुलै मूढ यानि मन्द बुद्धिवाला छु म त।
ए थाया सर्वे धणी थकी।
ए त सबै कुरा मलाई यो कुरा निश्चित रूपमा मलाई पहिचान भयो, जानकारी भयो। म त एकदमै मन्दबुद्धिवाला, म त बिल्कुल पनि असमर्थ थिएँ, असमर्थ छु। यो जति पनि कार्य जो भयो सबै ए थाहै भयो हुन्छ, थाहै भनेको हुन्छ भयो, सर्वे धनी छ कि सबै कुरा जो पनि जागरणको ब्रह्माण्डमा जो हिजो भयो, जो भइरहेको छ, जो भोलि हुनेवाला छ, त्यो सबै राज्यद्वारा नै थकी भने राज्य धनीद्वारा नै भइरहेको छ, धनीद्वारा नै हुनेछ। ते मैं किदु दृढ, यो कुरा जो पनि कार्य हुन्छ, हम तो हाथ हुकम के हक के हाथ हुकम, ये त हमारा पियाजी क्या चले, ज्यू जानो त्यौं करो खसम। बस जो कुछ पनि हुन्छ सब राज्यद्वारा नै मात्रै हुँदछ, हामीद्वारा केही हुँदैन। हामी त राजी महाराजको इच्छाको अनुरूप हामीले यहाँनिर हाम्रो कार्य यहाँ हुँदछ भनेर मलाई यो कुरामा मलाई दृढता भयो, एकदम चौकस भयो, म यसमा पूर्ण म जानकार भएँ यो विषयमा, मद्वारा केही हुँदैन, राज्यद्वारा मात्रै सब कुछ हुन्छ भन्ने कुरा मलाई थाहा भयो।
चाल मुने दुख साले मन माए।
यो पढ्दाखेरि नि चाल छुट्टै भन्नु, अनि त्यहाँदेखि अर्को त्यो चरण छुट्टै भन्नुपर्छ। चाल भनेर अनि त्यहाँदेखि चाल शब्द यसरी बोल्ने, अनि त्यहाँदेखि जोडेर बोल्ने होइन। चाल मुने दुख साले ए मन माहे। अब इन्द्रावती भन्नुहुन्छ मलाई दुःखले मेरो मनमा साल्नु भनेको सताउनु, साले भनेको छ नि, साले भनेको जुन नेपाली हिन्दी भाषामा गाली बग्छन् नि त्यो होइन नि, साल्नु भनेको कष्ट दिनु, हृदयमा त्यो कुनै पनि कुराले हृदयमा पीडित गराउनु, आहत हुनु, हट हुनु। मुने दुख साले ए मनमा है, मलाई इन्द्रावती भन्नुहुन्छ मलाई यो दुःखले मनलाई अति पीडित बनाइरहेको छ। नजाए कह्यो ते क्याए, नजाए भन्नै सकिँदैन कसैलाई पनि, कहीँ पनि मैले यो जो अन्तरको दुःख छ, हृदयको पीडा कसैलाई भन्नै सक्दिनँ, म भनेरै साध्य छैन। कसलाई भनौँ भने पनि।
गम तमने तेहज थया।
गमे तमने तेहज थाए। गमे भनेको के हुन्छ त यसको अर्थ भने ध्यान दिएर सुन्नुहोस् है। गमे तमने भनिन्छ नि हामी बोलचालको भाषामा, तपाईँलाई जस्तो इच्छा लाग्छ त्यही गर्नु न, त्यसै भन्नु न भनिन्छ नि होइन। गमे हिन्दीमा भने गम्नु भनेको मन पर्नु, इच्छा हुनु, चाहना हुनु। अर्थात् गमे तमने हे धामधनी, मेरो जो दुःख दिलमा छ, जुन कुरा मैले शब्दद्वारा व्यक्त गर्न सक्दिनँ, गमे तमने तेज थाए, तपाईँलाई हे राजी, तपाईँलाई जो इच्छा लाग्दछ, तपाईँको मनमा जो चाहना जागृत हुँदछ त्यही नै भएर छोड्छ, अर्को अन्य कुनै कुरा हुँदैन। गमे तमने तपाईँलाई जो मनपर्छ तेहज भनेको त्यही नै थाहा हुँदछ।
बीजे सामु कोणे न जोबाए।
विजय सामु कोणे नजोबाए, तपाईँ जस्तो सामर्थ्य प्रत्येक सबै कार्य पूर्ण गर्नेवाला तपाईँको समक्ष, विजय भनेको अर्को, सामु भनेको समक्ष, तपाईँको सामने कोणे कसैलाई पनि देखिँदैन, तपाईँको द्वारा नै सब कुछ जो हुन्छ तपाईँद्वारा नै हुन्छ, तपाईँको सामने अरू कोही पनि सामर्थ्य राख्नेवाला अर्थात् समर्थ कोही पनि छैन।
ए दुःख लाग्यो मुने सही।
ए दुःख लाग्यो मुने सही, यो कुरा निश्चित रूपमा मलाई दुःख लागेको छ कि सुन्दर साथको सेवा गर्ने मेरो दिलमा इच्छा चाहना हमेसा सदैव नै रह्यो।
ए उत्कण्ठा मार मनमा रही।
ए उत्कण्ठा, यो चाहना, उत्कण्ठा भनेको चाहना, इच्छा, मारा मेरो मनमा रही, मनमा रह्यो।
एणी दाजे ते मुने दाई।
के थियो भने इन्द्रावतीको दिलमा सुन्दर साथलाई एकत्रित गरेर सद्गुरु महाराजको नामको भण्डारा गरेर सुन्दर साथलाई सेवा पुर्याउने चाहना थियो। त्यो चाहना पूर्ण हुन सकेन। के सोच्नु भएको थियो अर्कै कुरा भइदियो। उहाँ अन्तिममा गएर हप्सामा नजरबन्दमा नजरकैदमा पुग्नु पर्यो र त्यही भन्नुहुन्छ एणी दाजे त्यो मुनि दह्यो। अब यो जुन सेवा गर्ने चाहना थियो त्यो कुराले मलाई सदैव पीडित नै पार्ने भयो, त्यो कुरा चाहिँ मेरो मनमा रहिरहने भयो भन्नुहुन्छ। दाज भनेको त्यो एउटा हुन्छ नि कसर जुन मनमा रहिरह्यो, बाँकी नै रह्यो भनेर। निद हात निस्री गई। निद भनेको सद्गुरु स्वरूप स्वयं धाम धनी होइन। पहिला त सद्गुरुको साक्षात सामने हुँदाखेरि पनि अरबबाट फर्केपछि सद्गुरुसँग कमसेकम पनि यता 5 वर्ष, उता 2 वर्ष, 7 वर्षसम्म, 9 वर्ष पछाडि मात्रै सद्गुरुसँग भेट हुँदछ। 9 वर्ष 8-9 महिना पछाडि अनि सेवा गर्ने प्रत्यक्ष रूपमा सशरीर सद्गुरुको सेवा गर्ने त्यो चाहना पनि मेरो मनमै रह्यो। अनेकौँ बाधा विघ्नहरू आइपरे। त्यस सद्गुरुको धाम गमन पछाडि सद्गुरुले लौकिक देह त्याग गरे पछाडि पनि कति चाहनाहरू जुन थिए त्यो पनि मेरो मनमा रह्यो। सुन्दर साथको सेवा गर्ने यो सब कुछ त्यो कुराले मेरो दाज दिल तडप जुन छ दिलमा त्यसले मलाई तडपाउँदछ भन्नुहुन्छ नि। अनि आँखाले देखिदेखि आफ्नो हातबाट सद्गुरु रूपी धन अर्थात् राजी महाराज स्वयं जो देवचन्दको तनमा आउनुभएको थियो, म अहिले चाहिँ उहाँलाई निस्री गई, मेरो हातबाट गयो, हातबाट छुट्यो भनेर भन्नुहुन्छ। यसरी पश्चाताप गर्नुहुन्छ।
जाणु लाभ मायानो लेसो।
जाण्यु लाभ मायानु लेसो। सोचेको थिएँ, मैले मानेको थिएँ, सोचेको थिएँ कि सुन्दर साथको सेवा गरेर मायामा आत्मिक लाभ लिन सक्छु भनेर। लाभ मायानो लेसुम, लाभ भनेको लाभ भएको सेवाको लाभ, मायानो मायामा, मायाको शरीरद्वारा मायाको संसारमा लेसु लिन्छु भनेर सोचेको थिएँ। तर
निन्द्रा नै बासु दिसु।
निन्द्रा नै वासो देसु, निन्द्रालाई पीठ दिन्छु। वासो भनेको पीठ है, निन्द्रालाई चाहिँ अब पछाडि छोडिदिने, अब आफू अगाडि बढ्ने जागृतिको तर्फ, निन्द्रा मायाको अज्ञान रूपी निन्द्रालाई पछाडि छोड्छु भनेर मैले ठानेको थिएँ। बासो वासो भनेको पीठ दिनु, देसु भनेको दिन्छु भनेर।
धणीने चरणे रहेसु।
धनीके चरणे रहेसु, धनीको चरण कमलमा रहन्छु भन्ने चाहना थियो मेरो।
माया कहेसे ते सर्वे सहेसु।
अनि माया कैसे त्यो सर्वे सहसु, मायाको संसारमा जति पनि कठिनाइहरू, विघ्न, बाधा, अडचनहरू आइलागे तापनि त्यो कुरालाई सहन गरेर पार गरेर म अगाडि बढ्नेछु भनेर मैले ठानेको थिएँ।
एणे समय वली फरेबी लीधी।
एणे समय, यो समयमा बलि फेरि पनि फेरि लिँदै अब के गर्नु, तर सोचेको भन्दा सबै सारा कार्य विपरीत भयो। जो के ठानेको थिएँ के भयो, फेरि लिँदैमा के भन्दा यो समय मायाले मलाई पुनः आफ्नो बन्धनमा फसाएर पानी अगाडि के भयो त्यो भन्नुहुन्छ।
मायाए सिखामण लीधी।
दिदी उल्टा मायाले मलाई उपदेश दियो दुनियाँमा, मलाई मायाले मायादेखि मुक्त हुन खोजेको, उल्टा मायाले मलाई चाहिँ नि आफ्नो वशमा पार्यो भन्नुभयो।
धणी थकी विमुख किधी।
के गर्यो मायाले? धनी थकी राजीदेखि मलाई विमुख गरिदियो।
पानी न जेम पीधी।
जसरी हामी पानी पिउँछौँ नि, सल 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 त्यो पानी पिएर हाम्रो भित्र पेटमा पुग्दछ, मायाले पनि मलाई पानी जसरी पियो, अर्थात् मेरो अस्तित्व समाप्त गरिदियो मायाले, पूर्ण रूपमा मलाई वशमा गर्यो मायाले।
छल करी छेतरी।
एवो यस्तो, एवो भनेको यस्तो, छल यानि छल गरेर कपट गरेर मायाले मलाई चाहिँ करी, छेत्री भनेको ठग्नु, मायाले यस्तो छल गरेर मलाई ठग्यो।
मन मूल मेहथी फेरी।
मन मूल माहेथी फेरि, माहेथी मनलाई मूल भनेर यहाँनिर के अर्थ लाग्छ भन्दाखेरि मूलदेखि भने धनीको चरण कमलदेखि मलाई बेमुख गर्नु। मूल हाम्रो मूल कहाँ हो? राजीको चरण कमल हो, होइन? त्यस कारण मेरो मनलाई, मेरो सुर्तालाई धनीको चरण कमलदेखि मायाले फेरिदियो, अर्थात् राजीको चरण कमलमा पूर्ण रूपले केन्द्रित हुन मैले पाइनँ भनेर यसरी असन्तुष्टि व्यक्त गर्नुभयो इन्द्रावतीजीले।
एणे तो आप सरिखी करी।
एणे तो यसले त, यो मायाले त आप सरिखी करी, आफू जस्तै बनायो। सरिखी भनेको बराबरी, यानि जस्तै, यानि जस्ताको तस्तै, मायाले आफ्नो जस्तै मलाई बनायो। अर्थात् जस्तो माया परब्रह्म परमात्मादेखि बिल्कुल विपरीत गुणवाला हो माया, त्यसरी नै मलाई मेरो धनीदेखि मलाई मायाले यसरी आफ्नो रूपमा परिवर्तित गर्यो भन्नुभयो।
चित्त चितवणी बहुविध धरी।
चित्त चितवणी बहुविध धरी, यानि चित्त यानि हृदय, बहुविध धरी, जुन हृदयमा जो चित्त चाहना थियो, मनका कुरा मनमै रहे भने जस्तो सुन्दर साथको सेवा, धनीको ध्यान चिन्तन चितवनी जो गर्ने, जो जति पनि जो चाहना मैले मनमा सोचेको थिएँ त्यो दिलमा नै धरेको धराको धरा रह गया भने जस्तो आफ्नो हृदयमा त्यो सोचेर सोचेर रह्यो, त्यो पूर्ण केही पनि हुन सकेन। यो सारा प्रसङ्ग अहिले सुन्दर साथको सेवा गर्ने जुन चाहना थियो, अनि त्यहाँदेखि सुन्दर साथलाई भेला गर्ने चाहना श्री इन्द्रावतीजीको थियो, होइन? त्यो सबै कुरा पूर्ण हुन सकेन। तर राजी महाराजले जे सोचेको त्यही नै हुन्छ। यहाँ अघि एउटा चौपाई हजुरहरूले पढ्नुभयो नि, होइन? ए थाए सर्वे धनी थकी त्यही मै किदु दृढ। यो कुरा मैले निश्चित गरेँ कि हामीद्वारा जो सोचेको त्यो हुँदैन, जो राज्यले चाहनुभएको छ, राज्यले सोच्नु भएको छ त्यही नै मात्रै पूर्ण हुन्छ, अनि राज्यले राम्रै सोचेको हुन्छ हाम्रो लागि भनेर हामीले आजको यो प्रसङ्ग सुन्यौँ। र सुन्दर साथी आउनुहोस्, आजको प्रसङ्गलाई हामी यहीँ नै विराम गरौँ र सबैजनाले चौपाई एकसाथ दोहोऱ्याउँ। र अब अर्को पालि चाहिँ सबै तयारी गरेर आउनुहोला र एउटा सुन्दर साथीले पुरा चौपाई पढ्ने र चौपाई शुद्ध पढ्नुहोस् कृपया, होइन? चौपाई शुद्ध पढ्ने, अनि मात्रै मिठास पनि हुन्छ र स्पष्ट पनि अर्थ हुन्छ। आउनुहोस्। एबो छल करी छेत्री मन मूल माहिती फेरि, एणे तो आप सरिकी करी चित्त चितवणी बहुविध धरी, चित्त चितवणी बहुविध धरी। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की।